प्रदेश विशेषमा आज हामीसँग हुनेछन् अल्पमतमा रहेका प्रदेश 1 का मुख्यमन्त्री आचार्यपद लम्ब्याउने दाउमा आजका लागि तय प्रदेश सभा स्थगित। किसानको आवश्यकता एकातिर, प्रदेश सरकारको कार्यक्रम अर्कैतिर, सरकारी अनुदानप्रति किसान नै अनिच्छुक। बेमौसमी वर्षाले निम्त्याएको विपदको लेखाजोखा नै भएन, विस्थापित भोकभोकै सरकार आश्वासन बाँड्नमा व्यस्त। र जनकपुरमा निर्माणाधीन सांस्कृतिक केन्द्र 13 वर्षदेखि अलपत्र, मिथिला संस्कृति देखाउने ठाउँमा प्रहरीको ब्यारेक। नमस्कार, म रूपेश श्रेष्ठ। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, सूचना र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
विश्वासको मत सम्बन्धी प्रस्तावमा छलफल गर्न आजका लागि आह्वान गरिएको 1 नम्बर प्रदेश सभाको बैठक बस्दै नबसी स्थगित भएको छ। प्रदेश 1 का मुख्यमन्त्री भीम प्रसाद आचार्यले आज प्रदेश सभामा विश्वासको मत लिन बैठक आह्वान गरिएको थियो। शुक्रबार बसेको प्रदेश सभा बैठकमा मुख्यमन्त्री आचार्यले विश्वासको मतका लागि प्रस्ताव पेश गरेका थिए। मुख्यमन्त्रीले प्रस्ताव पेश गरेपछि सभामुख प्रदीप कुमार भण्डारीले छलफल र मत विभाजनका लागि आज बैठक आह्वान गरेका थिए। तर सूचना टाँस गरेर बैठक स्थगित गरिएको छ। बैठक सार्न कंग्रेस र एमाले लिखित निवेदन दिएका थिए। पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा बाढी तथा पहिरोले पुर्याएको क्षतिको निरीक्षण गर्न पूर्व आएको र सो कार्यक्रममा प्रदेश सभा सदस्यहरू सहभागी हुनुपर्ने भएकाले बैठक पर सार्न कंग्रेसले माग गरेको थियो। एमाले पनि कार्तिक 9 गते पालिका अधिवेशन 10 र 11 गते स्थायी कमिटिको बैठक र 12 र 13 गते केन्द्रीय कमिटिको बैठक भएको कारण देखाउँदै कार्तिक 15 गते बैठक बोलाउन लिखित माग गरेको थियो। कंग्रेसका कारण एमालेलाई सत्ता लम्ब्याउन बहाना मिलेको नेकपा माओवादी केन्द्रले टिप्पणी गरेको छ।
खास गरेर नेकपा एमाले जे बहाना खोजेको थियो अहिले कङ्ग्रेसको कारणले गर्दा त्यो बहाना प्राप्त भयो।
तर कंग्रेसले भने माओवादी केन्द्रको आरोपको खण्डन गरेको छ।
मान्य सभामुखजीले चाहिँ चान्समा डान्स गर्नुभएछ। उहाँले चाहिँ नि सार्नु त सार्नु 8 दिन सारिदिनु भएछ। उहाँले चाहिँ बढी एडभान्टेज चाहिँ कुनै दललाई दिलाउनु खोज्नु, हाम्रो मनसाय चाहिँ कुनै अर्को दललाई बढी एडभान्टेज बढी फाइदा दिने थिएन।
बहुमत नपाउने अवस्था आएपछि एमाले सत्ता लम्ब्याउने अनेक षड्यन्त्रमा लागेको एकीकृत समाजवादीको आरोप छ।
यदि सरकारले विश्वासको मत पाउँथ्यो भने यो सार्ने होइन, यो हतार हतार गर्नेतिर लाग्थ्यो। त्यो कुनै सम्भावना नभएको हुनाले उहाँले पटक पटक यो सार्दै आउनु भएको छ, यो षड्यन्त्र गर्दै आउनु भएको छ।
प्रतिपक्षी दलहरूले सभामुख भण्डारी सरकारको सारथी भएको र सरकारको निर्णय अनुसार काम गरेको आरोप लगाएका छन्। यो सँगै मुख्यमन्त्री आचार्य नेतृत्वको सरकार केही दिन अझै लम्बिएको छ। उनले प्रदेश सभाबाट विश्वासको मत पाउने अवस्था भने छैन। किसानको मागभन्दा पनि मन्त्रालयको तजवीजमा कार्यक्रम बनाइँदा धनकुटा र तेह्रथुममा कृषिका कार्यक्रम सञ्चालन गर्न कठिनाई भएको छ। किसानको रुचि र आवश्यकताको पहिचान नै नगरी प्रदेश 1 को भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले आफू खुसी बनाएका कार्यक्रम लागू गर्न खोज्दा अनुदानकै लागि पनि किसानले आवेदन दिएका छैनन्।
धनकुटा र तेह्रथुमका लागि स्वीकृत कृषिका 24 मध्ये अनुदानमा आधारित 9वटा कार्यक्रम सञ्चालनका लागि प्रस्ताव माग्दा किसानको आवेदन परेन। कृषि ज्ञान केन्द्र धनकुटा मार्फत सञ्चालन हुने बिउ बिजन आत्मनिर्भर कार्यक्रम, अदुवा मिसन, हाइब्रिड मकै खेती विस्तार, भर्मी कम्पोस्ट प्राङ्गारिक मल उत्पादन, सुन्तला बगैँचा व्यवस्थापन र सुदृढीकरण कार्यक्रमका लागि मागिएको प्रस्तावमा किसानले रुचि नदेखाएका हुन्।
धनकुटा पनि तेह्रथुम पनि अलिक तरकारीमा अगाडि भएको कारणले गर्दाखेरि तरकारीमा चाहिँ अत्याधिक आवेदनहरू प्राप्त भएको छ। अनि खाद्यान्नमा चाहिँ अलिकति चाहेको जतिको चाहिँ आवेदन आउन सकेन।
यी कार्यक्रम गर्दा कृषि ज्ञान केन्द्रबाट किसान, सहकारी संस्था र निजी उद्यमीले 75% सम्म नगद अनुदान पाउने गरेका छन्। तैपनि अनुदान कोटा अनुसार आवेदकको संख्या पुगेको छैन।
अनुदान प्लस अरू हामीले हाल्नुपर्ने रकम चाहिँ त्यहाँ मिलाएर हिसाब किताब पनि बनाउनु पर्ने हुन्छ। त्यो पनि नबुझेर पनि किसानहरूलाई चाहिँ धेरै गाह्रो परेको हुनसक्छ।
आर्थिक वर्ष 2077-78 पनि अनुदानका धेरैजसो अव्यवहारिक शर्तका कारण कृषि ज्ञान केन्द्र धनकुटा मार्फत सञ्चालित धेरै कार्यक्रमले पूर्णता पाउन सकेका थिएनन्।
यो वर्ष पनि धनकुटा र तेह्रथुममा अनुदानमा आधारित कार्यक्रम सञ्चालन गर्न 3 करोड 60 लाख रुपैयाँ विनियोजन गरिएको छ। मन्त्रालयमा बसेर बनाइने योजना र कार्यक्रमसँग ग्रामीण किसानका माग र आवश्यकताको तालमेल नहुँदा अनुदानकै कार्यक्रममा पनि किसानको अरुचि बढ्दो छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। बेमौसमी वर्षापछिको बाढी, पहिरो र डुबानले जनधनको ठूलो क्षति पुगेको एक साता बितिसक्दा समेत तिनै तहका सरकारले किसानलाई कति राहत दिने र कहिले दिने अझै निर्णयसम्म गर्न सकेको छैन। वर्षाका कारण किसानको भित्राउने बेलाको धान खेतमै बिग्रेको छ। विस्थापितसँग न खाने अनाज छ न त राहत नै हात परेको छ।
तीनतिरबाट कर्णाली नदीले घेरिएको बर्दिया राजापुरका 6000 डुबान पीडित पानी सुकेपछि घर फर्किँदैछन्, तर उनीहरूसँग साँझ र बिहान खाने अनाज समेत छैन। प्रधानमन्त्री शेरबहादुर देउबा बाढी स्थलमा पुगेर फर्किसके, तर विस्थापितलाई घाँस र धानबालीमा भएको क्षतिपूर्ति किसानलाई कति दिने कहिले दिने अझै टुङ्गो छैन। केन्द्र सरकारले आश्वासन बाहेक केही दिएको छैन भने स्थानीय तह अलमलमै छन्। प्रदेश सरकार केन्द्रको मुख ताकेर बसेको छ।
कसको पूर्ण क्षति छ हैन, कसैको आंशिक क्षति छ भने त्यो अनुसार नै हामीले एउटा राहतको प्याकेजलाई हामी लग्नुपर्छ भनेर त्यो गरिराखेका छौँ। त्यसरी स्थानीय सरकारको समन्वयमा गरिराखेका छौँ।
निर्णय चाहिँ अहिलेसम्म भएको छैन, सम्भवतः अब छिटो हुन्छ, किनभने यो अब अलिक ठुलै आपत पर्यो। यसमा थोरै रकमले सानो तत्कालै गर्न सक्ने सानो खालको भएको भए अब तुरुन्तै पनि हुन्थ्यो होला।
नवलपरासी, रूपन्देही, कपिलवस्तु र बाँकेमा पनि अवस्था उस्तै छ। पश्चिमको कैलाली र कञ्चनपुरमा पनि डुबानबाट गाँस बास खोसिएको एक साता पुग्दा समेत पीडितले सरकारी पक्षबाट कुनै सहयोग पाएका छैनन्। क्षतिको लगत सङ्कलन भइरहेको बताएका स्थानीय तहले कहिलेसम्म काम सक्छन् यकिन छैन। किसान र बाढी पीडित निराश छन्।
नगरपालिकाको मेयरजीहरू कोही पनि आउनु भएको छैन कि तपाईँहरूको कति क्षति भयो के भयो भएन बुझ्नसम्म आउनु भएन।
12 बिघा जति हामी खेती गरेको थियौँ, यो पुरै चाहिँ एक हप्ता जति भयो पानीमा पुरै डुबेछ। हाम्रो पुरा चाहिँ धान चाहिँ नोक्सान भयो। अगाडि चाहिँ अब के हुन्छ, सरकारले पनि केही सोधपुछ गरेको छैन।
बगाए छैन, अब नदी काट्न लाग्यो, नदीले अब 2-3 दिनमा लिन्छ।
बाढी र पहिरो डुबानले मुख्य खेती धान नै सखाप भएपछि किसानको चिन्ता अब कसरी छाक टार्ने भन्नेमा छ। तर सरकारी संयन्त्र भने कति राहत दिने र कहिले दिने निर्णयमा पुग्नै सकेको छैन। अहिलेसम्म बढी क्षति भएका पश्चिम तराईका 10 मध्ये कुनै पनि जिल्लाको लगत सङ्कलन सकिएको छैन। बरु एकले अर्कालाई पन्छ्याउने काम भइरहेको छ। कान्तिपुर समाचारका लागि नेपालगञ्ज सहकर्मी जे पाण्डे, बर्दियाबाट कमल पन्थी, नवलपरासीबाट नवीन पौडेल र कपिलवस्तुबाट मनोज पौडेलका साथमा क्यामेरामा सुदीप थापा र टेकराज जोशी, धनगढी, कैलाली।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। प्रदेश 2 को अस्थायी मुकाम जनकपुर धामलाई ऐतिहासिक र सांस्कृतिक सहरको रूपमा चिनिन्छ। तर यही सहरमा आवश्यक पूर्वाधारको रूपमा हेरिएको सभाहल समेत छैन। बन्दै गरेको सभाहल सहितको मिथिला सांस्कृतिक केन्द्र पनि 13 वर्षदेखि अलपत्र छ।
प्रत्येक जिल्लामा व्यवस्थित सभा हल निर्माणका लागि संघीय सरकारले योजना अगाडि सारेको छ। सभा हलको नयाँ योजना अगाडि सारेको सरकारले निर्माणको चरणमा रहेका हलको काम सम्पन्न गर्नेतर्फ भने ध्यान दिएको छैन। 13 वर्षदेखि निर्माणाधीन जनकपुर धामको महेन्द्र नारायण निधि मिथिला सांस्कृतिक केन्द्र यसको ज्वलन्त उदाहरण बनेको छ। बहुवर्षीय योजनाका नाममा एकातिर खर्च भइरहेको छ भने अर्कातिर जीर्ण हुँदै गएको छ।
सेमिनारको का लागि वर्षेनी करोडौँको खर्च हुने जो अवस्था छ, मलाई लाग्छ त्यो सबै खर्च कटौती हुन सक्छ यदि त्यो भवनको उचित उपयोग गर्यो भने।
सभा सम्मेलन प्रदर्शनी लगायतका कार्यक्रमका लागि प्रदेश 2 को अस्थायी राजधानी समेत रहेको उपमहानगर जनकपुर धाममा व्यवस्थित सभा हल छैन। 2063 असार 30 गतेदेखि निर्माणाधीन यो सांस्कृतिक केन्द्र 2070 देखि नेपाल प्रहरीको नियन्त्रणमा छ। हाल प्रदेश 2 को ब्यारेक राखेको प्रहरीले यस केन्द्रमा कसैलाई प्रवेशसम्म दिँदैन।
प्रहरीको व्यवस्थापन र यताको बहुवर्षीय ठेक्का खरिद गरेर अगाडि बढ्ने हामी योजनामा छौँ। अबको 2 वर्षको अवधिमा हामीले यसलाई चाहिँ प्रयोग सञ्चालनमा ल्याउन सक्ने निश्चित रूपमा ल्याउन सक्छौँ।
2 बिघा 4 कट्ठामा रहेको सांस्कृतिक केन्द्रको प्रारम्भिक लागत अनुमान 7 करोड 72 लाख 48 हजार थियो। हालसम्म 9 करोड भन्दा बढी रकम खर्च भइसकेको छ, तर पनि काम अधुरै छ भने प्रयोग योग्य बनेको छैन। पुस्तकालय भवन, म्युजियम ब्लक र 200 जना क्षमताको कार्यक्रम कक्षको काम पूरा भएको छ भने 600 जना क्षमताको सभा हलको काम सम्पन्न हुन बाँकी छ। मिथिला सांस्कृतिक केन्द्रको बाँकी निर्माण कार्य पूरा गर्न र मर्मत सम्भारमा कम्तीमा 7 करोड रुपियाँ लाग्ने लागत अनुमान छ। संघीय सरकारले भने यस वर्ष 10 लाख मात्रै छुट्याएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुरका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।